बंगलादेशमा हुने साफ अन्डर 15 महिला फुटबलको उपाधि जित्ने लक्ष्य राखेको नेपाली टोलीले आइतबार बलियो प्रतिद्वन्द्वी बंगलादेश विरुद्ध खेल्दैछ। नेपाली समयअनुसार दिउँसो २ बजेर १५ मिनेटमा ढाका स्थित वीरश्रेष्ठ शहीद सिपाही मोहम्मद मुस्ताफा कमल स्टेडियममा खेल सुरु हुनेछ।
तयारी एकदम राम्रो छ। भोलिको लागि भोलि हाम्रो बङ्गलादेशसँग हो। बङ्गलादेशको लागि चाहिँ हामी एकदम प्रिपेयर भएर आएको छौँ होइन। भोलिको टार्गेट भनेको हाम्रो विन हो र सकेसम्म हाम्रो बहिनीहरूले राम्रो खेलेर राम्रो प्रदर्शन गरेर टिमलाई विजय गर्दै मैदानबाट निस्किन्छ भनेर मलाई पूर्ण विश्वास लागेको छ।
टोलीका सबै खेलाडी बीचको समन्वय राम्रो भएकाले पनि उपाधि जित्ने विश्वास नेपालले लिएको छ।
भोलिको फर्स्ट म्याच अब जित्छौँ भन्ने होप छ। टिम एकदम राम्रो छ। डिफेन्स मिडदेखि लिएर फरवर्डसम्म अब गोलकिपर एकदमै सबैजना अब स्ट्रङ छ होइन। मेहनत पनि उत्तिकै गरेको छौँ, जित्ने आशा गरेको छौँ।
प्रतियोगिता अन्तर्गत दोस्रो खेल पुस ४ गते भारत र तेस्रो खेल ६ गते भुटानसँग हुनेछ। रेखा शाही, बंगलादेश।